बुडाको अचारको फेरि कुरा गरौँ ल, दोस्रो लट। चित्त बुझेन है मलाई चाहिँ, किन हो किन के अरे कमी कमजोरी हुन्छ कि बहिनी, जसले बनाउनु भएको छ तपाईँले त्यो बुडाको अचारको थुइया भनेर मलाई त्यो थुइयाले चाहिँ मलाई एकदमै यहाँ हानेको, यहाँ हानेको। कसैको कामलाई रेस्पेक्ट गर्न जान्नुहुन्न भने त्यो डिरेस्पेक्ट भन्दैन अङ्ग्रेजी, त्यो पनि नगर्नु होला। सम्मान गर्न जान्नुहुन्न भने त्यो अपमान पनि नगरिदिनु होला भन्न चाहन्छु। राम्रो बोल्न जान्नुहुन्न भने नराम्रो पनि कृपया नबोल्नु होला भन्न चाहन्छु। अनि यो व्यापारिक हिसाबमा चाहिँ म के भन्न चाहन्छु अधिकांश दिदीबहिनी दाजुभाइहरूलाई भने, म पनि एउटा व्यापारी नै हो, हामी पनि लुगा व्यापार गर्छौँ होइन। सबै कुरामा सही आउँछ भन्ने छैन, सबै कुरा पर्फेक्ट 100मा 100 भन्ने पनि त छैन नि त होइन। अनि कति कमी कमजोरी आउँछ। मलाई चाहिँ के लाग्छ यो व्यापारिक हिसाबमा भने चाहिँ नि, एप्रिसिएट भन्ने कुरा चाहिँ नि, you know appreciate, प्रशंसा, तारिफ भन्ने कुरा चाहिँ खुलेआम आएर गर्ने हो, अगाडि आएर गर्ने हो, ताकि उहाँहरूलाई काम गर्न त्यो के भन्छ मोटिभ होस्, के भन्छ हो त्यही भन्छ होला होइन अङ्ग्रेजीमा। काम गर्न चाहिँ अगाडि बढ्ने जागर उत्साह उहाँहरूमाथि आओस्, ऊर्जा हामीले थप्ने हो होइन। अनि केही कमी कमजोरी गलित भात त सेलाइसक्यो के हौ भाषण गर्दा गर्दै केही कमी कमजोरी गलत भएछ यदि भने चाहिँ पर्सनल फोन गरेर चाहिँ सुझाव दिने हो है। त्यसरी भन्न बुझ्छु म चाहिँ यो व्यापारको हिसाबमा, किनभने धेरैजनाले बहिनी, धेरैजनाले आफ्नो व्यापार गर्छु भन्दा धेरै सपना सोचेर गर्नुभएको हुन्छ, चाहे एबिसिडी जोसुकै होस् व्यापार गर्ने दिदीभाइ दिदीबहिनी दाजुभाइहरूले होइन। अनि बुढाको अचारको कुरा गर्दा माया गुरुङ बहिनीले धेरैजनालाई रोजगार दिनुभएको छ। त्यहाँ पछाडि देख्नु पनि भयो होला, बिहाइन्ड the scene त्यस्ता कति छन् होइन, तपाईँले देख्नुभएको छ कतिजनाको रोजगारमा असर गर्छ, भुँडीमा लात्ती लाग्छ, पेटमा लात हान्ने काम नगरौँ होइन। सल्लाह सुझाव हो परेछ यदि भने पनि तपाईँले मैले मान्छेलाई जनचेतना दिएको हुन्छ, त्यो जनचेतना होइन। उ त मेरो चामल सबभन्दा महँगो चामल भनेर कहिलेकाहीँ त गत्तीले खाउँ न मासु ल्याएको बेला भनेर लिएर आएँ कि यत्रा यत्रा त्यो प्लास्टिकका सुम्ला सिसाका भेटिन्छ त।
खोइ भिडियो बनाएर हाल्दिनँ म त, हेर्ने हो यसरी हेर्ने अनि खाने, साध्यै हुन्छ त। कति ठाउँमा त हुँदैन नि त त्यो कुरा। अनि कति ठाउँमा के के भेटिन्छ, सबै प्लास्टिकमा प्याकिङ हुन्छ हेर्नु है। त्यो मटरको प्याकहरू ल्याउनु त भित्र प्लास्टिक नै हुन्छ कति। कुनै कुरा त्यस्तो आफैले बनाएको कुरामा त कपाल भेटिन्छ, किरा भेटिन्छ भने धेरै कुरामा त्यस्तरी त्यो तपाईँको हो, तपाईँलाई लागेछ अरे। अनि म त त्यो टपको त पेस पो भनेको सुन्थेँ त, खुट्टा हुँदो रहेछ नि। ए तपाईँलाई लेग पिस मनपर्छ भनेर परे जस्तो छ, मजाक गरेको है, नरिसाउनु होला। अनि त्यसरी कहिले पनि अर्काको व्यापारमा त्यो आँच आउने काम चाहिँ नगरिदिनु भन्न चाहन्छु ल, त्यही भन्न आएको।
अब कम कमजोरी भए फोन गरेर भन्ने हो, सुधार्ने काम उहाँहरूको हो होइन। अनि यो भएन त्यो भएन ब्यान्ड गर्नुपर्छ भनेर नारै चाहिँ लाउनु पर्दैन ल। यस्ता कमी कमजोरी नेपालमा हाम्रा धेरै छन्, सुधार चाहिँ ल्याउने हो, त्यसलाई बाइकटै हान्ने भन्ने चाहिँ हुँदैन ल। तीमाथि अब 1000जनामा एकजनाले गलत भन्नु भनेको त सुधार्न सकिन्छ नि त, त्यति कुरा त परेकै हो भने। अब परेकै होइन भने किन त्यसो गर्नुहुन्छ, त्यो राम्रो होइन है। कसैले फेरि भिडियो बनाउने योजना गर्नुहुँदैछ, कसैले अब खुट्टा हाल्नुभयो, कसैले अब पखेटा हाल्ने हो, अर्कोले टपको सिङ हाल्ने हो भने त्यस्तो काम चाहिँ बन्द गरौँ ल, त्यही भन्न आएको।
भात पिँदैछ, अरू धेरै बोलिनँ ल। ल त्यस्तो त्यस्तो काम नगरौँ है दिदीबहिनीहरू, खुट्टा तानेर काम नगरौँ, सपोर्ट गरौँ, ओके। ल त्यही भन्न आएको। यसले कति चम्ची बजाएको छोराले फेरि।